यदि हजुरहरू पोल्यान्डमा हुनुहुन्छ भने PIT पिट भन्ने शब्द तपाईले सुन्नुभएको हुनसक्छ वा टिआरसी को लागि अप्लाई गर्दै गर्दा लयरले हजुरलाई गएको वर्षको पिट 37 लिएर आउनु है भनेर भनेको हुन सक्नुहुन्छ। अनि हजुरहरूको मनमा प्रश्न हुन सक्छ कि के हो त आखिर यो पिट भनेको हो भनेर, अथवा हजुर यहाँ बसेको धेरै नै भएको छ तर 2021 को पिट ल्याउनु त भन्दा कहाँ छ भनेर तनावमा हुनुहुन्छ भने आज हामीले हजुरलाई सिकाउनेछौँ कि हजुरले सबै पिट 11 देखि पिट 37 अनलाइन कसरी डाउनलोड गर्न सक्नुहुन्छ र आफूले चाहेको बेला निकाल्न कसरी सकिन्छ भनेर। त्यसैले आजको यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। PIT पिट, जसको अर्थ हो पर्सनल इन्कम ट्याक्स। पोल्यान्डमा कुनै पनि व्यक्तिले कमाएको आफ्नो व्यक्तिगत आम्दानीमा लाग्ने कर, जसलाई पिट भनेर बुझिन्छ। तपाई पोल्यान्डमा जागिर गर्नुहुन्छ, कुनै व्यवसाय चलाउनुहुन्छ वा अन्य कुनै माध्यमबाट आम्दानी गर्नुहुन्छ भने तपाईले यो कर तिर्नुपर्ने हुन्छ। यो हरेक वर्ष तपाईले सरकारलाई आफ्नो आम्दानीको विवरण र तिरेको करको जानकारी दिने एउटा प्रक्रिया हो। अब कुरा गरौँ पिट 11 को बारेमा। पिट 11 भनेको तपाईको रोजगारदाता, जसलाई इम्प्लोयर भनेर बुझिन्छ, इम्प्लोयरले तपाईलाई दिने एउटा महत्त्वपूर्ण डकुमेन्ट हो। यसमा तपाईले अघिल्लो वर्षको कर, जसलाई ट्याक्स इयर भनेर बुझ्न सकिन्छ, जस्तो वर्ष 2016-17 यसरी काउन्ट गर्ने गरिन्छ, जसमा तपाईले कति आम्दानी गर्नुभयो, तपाईको तलबबाट कर कति काटियो र सामाजिक सुरक्षा तथा स्वास्थ्य बिमामा कति योगदान गरियो भन्ने सबै विवरणहरू स्पष्ट रूपमा लेखिएको हुन्छ। यो पिट 11 तपाईको रोजगारदाताले हरेक वर्ष फेब्रुअरी महिनाको अन्त्यसम्ममा तपाईलाई दिनुपर्ने हुन्छ। यदि तपाईले फेब्रुअरीको अन्त्यसम्ममा आफ्नो पिट 11 पाउनु भएको छैन भने तपाईले आफ्नो रोजगारदातासँग सोधपुछ गर्न सक्नुहुन्छ। अब आउँछ पिट 37 अर्थात् पिट 37। पिट 37 भनेको तपाईले आफ्नो वार्षिक कर हिसाब गर्न वा भनौँ एनुअल ट्याक्स डिक्लेरेसन गर्नका लागि प्रयोग गरिने मुख्य फारम हो। यो फारम तपाईले पिट 11 मा दिइएको जानकारीको आधारमा भर्नुपर्छ र पोल्यान्डको कर कार्यालय, जसलाई उजोन्द स्कारबोवे भनेर पोलिसमा भनिन्छ, त्यो अफिसमा बुझाउनु पर्ने हुन्छ। यदि तपाईले पोल्यान्डमा रोजगार सम्झौता अर्थात् इम्प्लोइमेन्ट कन्ट्र्याक्ट वा म्यान्डेट सम्झौता, म्यान्डेट कन्ट्र्याक्ट अन्तर्गत रहेर तपाईले काम गर्नुभएको छ भने धेरैजसो अवस्थामा तपाईले पिट 37 फारम नै प्रयोग गर्नुपर्ने हुन्छ। यो सामान्यतया अप्रिल 30 सम्ममा बुझाइसक्नुपर्ने हुन्छ। अब प्रश्न आउँछ, यी डकुमेन्टहरू कसरी प्राप्त गर्ने? पिट 11 तपाईको रोजगारदाताले तपाईलाई सिधै उपलब्ध गराउने गर्छन्। यो सामान्यतया इमेल मार्फत वा कागजी प्रतिलिपि, जसलाई हार्ड कपी भनेर बुझ्न सकिन्छ, त्यो पनि पठाउन सक्छन्। यदि तपाईले धेरै कम्पनीमा काम गर्नुभएको छ भने हरेक रोजगारदाताबाट छुट्टा छुट्टै पिट 11 पाउनुहुनेछ, जसको अर्थ हो गएको वर्ष यदि तपाईले दुईवटा कम्पनी फरक फरक कम्पनीमा काम गर्नुभएको थियो भने तपाईलाई ती दुईवटै कम्पनीबाट पिट 11 आउनेछ। यसरी पिट 37 फारम बुझाउनका लागि पोल्यान्ड सरकारको your इपिट प्लेटफर्म सबैभन्दा सजिलो र प्रचलित तरिका हो। तपाईको रोजगारदाताले दिएको पिट 11 को जानकारीको आधारमा तपाईले त्यहाँ लगइन गरेर आफ्नो जानकारी रुजु गर्न सक्नुहुन्छ र आवश्यक परेमा केही थपघट र त्यस पछाडि सबमिट गर्न सक्नुहुन्छ। तपाईले पेसल नम्बर वा ट्रस्टेड प्रोफाइल, जसलाई प्रोफिल जाउफाने भनेर बुझिन्छ, त्यसको प्रयोग गरेर त्यो अनलाइन इपिटमा लगइन गर्न सक्नुहुन्छ। साथै podatki.gov को माध्यमबाट पनि भर्न सक्नुहुन्छ र ट्याक्स एक्स्ट्रा तिर्नुपर्ने भएमा तपाईले अनलाइन नै पे गर्न पनि सक्नुहुन्छ र यदि तपाईले पाउनु भएमा आफ्नो अकाउन्ट डिटेल राखी त्यो अकाउन्टमा तपाईले ट्याक्स रिटर्न पनि पाउन सक्नुहुन्छ। यदि तपाईलाई अनलाइन फारम भर्न गाह्रो लाग्छ भने तपाईले कुनै अकाउन्टेन्टको सहयोग लिन सक्नुहुन्छ वा केही संस्थाहरूले विदेशीहरूलाई निशुल्क वा सशुल्क सहयोग पनि प्रदान गर्ने गर्छन्। जस्तै हामीले यसरी भिडियोको मार्फत सहयोग गरिरहेका छौँ भने त्यसरी नै अन्य सङ्घ संस्थाहरूले आफ्नो माध्यमबाट सहयोग गरिरहेका हुन्छन्। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हामी विदेशीहरूलाई यी पिट डकुमेन्टहरू किन चाहिन्छ त? एक नम्बर हो कानुनी बाध्यता। पोल्यान्डमा आम्दानी गर्ने हरेक व्यक्तिले, चाहे ऊ पोल्यान्डको नागरिक होस् वा विदेशी होस्, आफ्नो करको हिसाब गर्नु कानुनी रूपमा अनिवार्य छ। पिट 11 र पिट 37 यसको आधारभूत हिस्सा हुन्। 2 नम्बर हो कर समायोजन, जसलाई ट्याक्स सेटलमेन्ट भन्न सकिन्छ। तपाईँको रोजगारदाताले तपाईँको तलबबाट अग्रिम रूपमा कर काटिरहेको हुन्छ। पिट 37 मार्फत तपाईँले वर्षभरि कमाएको कुल आम्दानी र काटिएको करको हिसाब किताब मिलाउनुहुन्छ। यसबाट तपाईँले बढी कर तिर्नुभएको रहेछ भने फिर्ता पाउनुहुन्छ, ट्याक्स रिफन्ड हुन सक्छ, वा कम तिर्नु भएको रहेछ भने तपाईँले बाँकी तिर्नुपर्ने पनि हुनसक्छ। त्यस्तै हो 3 नम्बर रेसिडेन्स पर्मिट र अन्य प्रक्रियाहरूका लागि। पोल्यान्डमा रेसिडेन्स पर्मिट आवेदन दिँदा वा अन्य कुनै आधिकारिक प्रक्रियाहरूमा जाँदा तपाईँको आम्दानीको प्रमाण देखाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा पिट डकुमेन्टहरूले तपाईँको कानुनी आम्दानी र कर भुक्तानीको प्रमाणको रूपमा काम गर्ने गर्दछन्। त्यस्तै 4 नम्बर हो भविष्यको योजनाका लागि। तपाईँको कर रेकर्डले भविष्यमा ब्याङ्कहरूदेखि ऋण लिन, भिजा आवेदन दिन वा अन्य वित्तीय कारोबारका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। त्यसैले समग्रमा भन्नुपर्दा पोल्यान्डमा पिट सम्बन्धी जानकारी हुनु र सही समयमा आफ्नो करको हिसाब गर्नु तपाईँको लागि महत्त्वपूर्ण छ। यसले तपाईँलाई कुनै पनि कानुनी झन्झटबाट बचाउँछ र तपाईँको आर्थिक स्थिति स्पष्ट राख्न मद्दत गर्दछ। आशा छ यो भिडियोले तपाईँलाई पोल्यान्डमा पिट, पिट 11 र पिट 37 को बारेमा स्पष्ट जानकारी दियो। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्न नबिर्सिनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला जसलाई यसको एकदमै आवश्यकता पनि हुन सक्छ। र यस्तै उपयोगी जानकारीको लागि the bliss च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यस भिडियो यहाँसम्म हेर्नुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसअनुसार यहाँलाई एउटा बोनस टिप्स पनि दिन चाहन्छौँ, त्यो हो हजुरले यसरी पिट 11 र पिट 37 त सबमिट गरिरहनु भएको छ, तर मानौ कुनै कामको लागि गत वर्षको पिट चाहियो वा हजुर लामो समयदेखि पोल्यान्डमा हुनुहुन्छ अनि मानौ 2021 सालको पिट 11 तपाईँलाई चाहियो तर हजुरसँग छैन, पहिला काम गरेको कम्पनी पनि बन्द भयो, अब पिट 11 वा पिट 37 कहाँबाट ल्याउने? यो एक हिसाबले तनावको विषय हुनसक्छ। टेन्सन नलिनुहोला। यदि त्यसरी चाहिएको अवस्थामा हजुरले आफ्नो ट्रस्टेड प्रोफाइलको माध्यमबाट निकाल्न सक्नुहुन्छ, जसको लागि podatki.gov.pl मा गइसके पछाडि आफ्नो लगइन विथ ट्रस्टेड प्रोफाइलमा क्लिक गरी आफ्नो युजर नेम लगइन राखेर त्यस पछाडि तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ र त्यस पछाडि हजुरमा आएको मोबाइल कोड राखेर कन्फर्म गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले त्यो पोर्टलमा लगइन गर्न सक्नुहुन्छ। र हामीले यस सँगसँगै स्क्रिन सेयर गरेर कसरी त्यहाँनिर हामीले के के पाउन सक्छौँ, के के डकुमेन्टहरू रिकभर गर्न सक्छौँ भनेर सबै डिटेलहरू अबको भिडियोमा हामीले देखाउनेछौँ।
हामी लगइन गरेर भित्र गइसकेको छौँ। त्यहाँ लगइन गरिसकेपछि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ विभिन्न ट्याबहरू, अप्सनहरू रहेको छ। त्यहाँनिर गएर हजुरले विभिन्न चेक गर्न सक्नुहुन्छ। हामीलाई चाहिएको भनेको मेन गरेर पिट हो। त्यो भएको हुनाले अहिले हामी इपिटमा जान्छौँ। इपिटमा गइसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कुन कुन इयरको अभाइलेबल छ पिट 37 भनेर तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ विभिन्न सालहरू देखाइएको छ र त्यो सालमा भरेको छ कि छैन, त्यहाँनिर तल पे गरेको हो अथवा पाएको हो भनेर त्यो पनि अमाउन्ट देखाइएको छ। यसरी तपाईँले त्यहाँनिर प्रिभ्यू गरेर सबै पिट 37 तपाईँले हेर्न सक्नुहुन्छ र डाउनलोड गर्न पनि सक्नुहुन्छ है। यसरी सर र तपाईँले पाउन सक्नुहुन्छ र त्यसरी नै डाउनलोड डकुमेन्टमा क्लिक गरिसकेपछि तपाईँले त्यो पिट 37 पाउन सक्नुभयो है। अब त्यसको अब पिट 11 चाहिँ कहाँनिर छ भनेर हेर्नु पर्यो भनेदेखि तपाईँको यो सोर्स डाटा भनेर छ। सोर्स डाटा भनेको पिट 11 हो। पिट 11 को आधारमा हामीले पिट 37 भरिन्छ हैन। त्यो भएको हुनाले यो पिट 11लाई चाहिँ सोर्स डाटा अन्तर्गत राखेको छ। यसरी तपाईँले पिट 11 देख्न सक्नुहुन्छ। अनि यसरी तपाईँले पिट 11 पनि पाउनुभयो। अनि त्यहाँनिर इयर देख्न सक्नुहुन्छ हरेक सालको। त्यसरी पिट 11 पनि तपाईँले पाउनुभयो र त्यस्तै गरी तपाईँले पिट 37 पनि पाउनुभयो हैन। यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई डाउनलोड गरेर सबमिट गर्न सक्नुहुन्छ। अथवा यो एउटा वे भयो, अर्को वे पनि छ, त्यो भनेको हजुर ट्याक्स अफिस जान सक्नुहुन्छ। ट्याक्स अफिस गएर आफ्नो डिस्ट्रिक्ट अनुसारको उजन स्कारबोवे त्यसमा गएर तपाईँले पिट 11 र पिट 37 मागेर त्यहाँको आवश्यक फी तिरेर पनि लिन सक्नुहुन्छ।
आशा छ आजको यस भिडियो हजुरलाई मन पर्यो। मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, जसले यस्तै अन्य कन्टेन्टहरू हामीलाई बनाउन हौसला मिल्नेछ। तपाईँको कुनै प्रश्न वा जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हामीले सक्दो ती प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।